भाग्यमानीको विवाह दुईचोटि हुन्छ दाइ, अभाग्यको मात्रै हो क्या एकचोटि।
एकजना भट्टचनजीको स्ट्याटस रहेछ, उहाँले टिकटकमा सम्भवतः लामो स्ट्याटस लेखेर भिडियो हाल्नु भएको छ।
हजुर हजुर।
अब यो यस्तो जोखिमपूर्ण कुरा हो कि हामीसँग एक्ज्याक्ट प्रामाणिक सूचना त छैन, तर पनि सञ्जालमा आयो, सञ्जालमा आएपछि चर्चाको विषय बन्यो।
छैन।
जस्तो कि सोचे चाहिँ जिन्दगी रहेनछ भनेर रोइलो टाइपको गीत गाउने, लोकदोहोरी गाउने प्रख्यात गायिका मधु छेत्रीको दाम्पत्य जीवनमा 10 रेक्टर स्केलको भूकम्प आयो, सुनामी आयो, तुफान आयो, कुटाइ खाएँ, म पीडित भएँ, झन्डै आत्महत्या गरेको मेरो छोरीलाई पनि अन्याय भयो, अनि ससुरा बाजीबाट पनि ब्याड टच भयो, या शब्द नसुनौ किनभने शारीरिक रूपमा हातपाई भयो त्यो कलिली छोरीलाई, मेरो पनि पेटमा आएको बच्चालाई नै सिद्ध्याउने गरी षड्यन्त्र भयो, म अहिले शरणार्थी क्याम्पमा छु, म खत्तम भएँ, म लुटिएँ, म सर्वस्व गुमाएर अहिले डिप्रेसनको अवस्थामा छु भनेर बलिन्द्र धारा आँसु बगाउँदै पब्लिक सिम्पेथी बटुलेकी मधु छेत्रीले फेरि भोलिपल्ट म धेरै गलेको छु, धेरै थाकेको छु, जीवनमा मलाई बाँच्नु छ तर म गलिसकेँ, हारिसकेँ भन्ने टाइपको फेरि अर्को स्ट्याटस पोस्ट गरेपछि अब समाज अलिकति विभाजित त भएको थियो, फेरि मधुप्रति सिम्पेथी गयो, किनभने मधु बहिनी यसै पनि गायिका, सेलिब्रेटी माथि हिंसा भएको होला, आर्थिक रूपमा पनि नाकाबन्दी गरिएको होला, उहाँलाई पुरा समस्या होला भनेर सोसाइटीले फेरि उहाँलाई माया गर्न के थालेको थियो, फेरि सोचे चाहिँ जिन्दगी रहन्छ। यो भट्टचनवाला यो स्ट्याटसको एक तुफानले नयाँ तरङ्ग ल्याइदियो, जमिरहेको तलाउमा फेरि ढुङ्गा हाने जस्तो भयो। अब यस्तो हो, मूलत दुईवटा बिहा गरेको मान्छे भाग्यमानी आदि इत्यादि भने पनि सायद दुईवटा तिनवटा यसमा केही फरक छैन, एकचोटि वा दुईचोटि डिभोर्स भयो छुट्टै कुरा।
उम्,
अब त्यहाँ चाहिँ उहाँको स्ट्याटसमा लाखौँ रुपियाँ दाबी गर्ने लिने अनि त्यसपछि ठुला कुरा गर्ने भनेर उता सुरेश खड्काको फ्यामिलीप्रति पनि सिम्पेथी राखेर आफूप्रति पनि हमदर्दी, किनभने त्यो आफन्तै रहेछ होइन, त्यो जो उहाँको सेकेन्ड पति भनिएको हो उसको आफन्त मान्छेले राखेको रहेछ।
अँ,
भनाइको मतलब अब मधु छेत्री बहिनीले यस विषयमा बोल्नुपर्छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। र सुरेशजीले पनि, सुरेश खड्काजी, मलाई आज पनि सम्झना छ, तपाईँका कतिपय क्यामेराले खिचेकै थियो, म पनि त्यो बिहामा निम्ताइएको थिएँ। पहिलोचोटि मधु छेत्रीसँग हाम्रो भेट भनेको यो सडकमा खाना खुवाउने क्रममा उनको जन्मदिन यहाँ सेलिब्रेसन गरिएको थियो। मैले अघिल्लो प्रिभियस इन्टरभ्यूमा पनि भनेका थिएँ, बच्चासहित आएकी थिइन्, रुँदै आफ्नो दुःखको कहानी सुनाउँदा हामी पनि भावविह्वल भएका थियौँ। ओहो, यस्तो सङ्घर्षको तुफानमय जिन्दगी भएको मधु बहिनी, उहिले हामीले मधु छेत्री भन्ने हुरीले उडाउन सकेन भन्ने गायकको नाम सुनेका थियौँ। यो सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने गायिका पनि त अद्भुत रहेछिन्। आखिर हुन त हेर्नुहोस्, कलाकारको दाम्पत्य जीवन तोडिने बाँधिने यो भइरहेछ। अब यतातिर अस्मिता र महेश काफ्लेको पनि इङ्गेजमेन्ट भयो, उनीहरूलाई पनि शुभकामना। तर मधुको हकमा कुरा गर्दा चाहिँ मधु छेत्री बहिनीलाई कतिपयले घमण्डी, एरोगेन्ट अनि सम्बन्ध टिकाउन नसक्ने चञ्चल भनेर भनिरह बेलामा अनि सुरेशले पनि, सुरेश फ्यामिलीले पनि, खड्का फ्यामिलीले पनि अहिले हामी बोल्दैनौँ, अस्ट्रेलियाको नियम कानुन अनुसार बोल्न मिल्दैन, ऐन मौकामा यो सब कुरा ल्याइदिन्छौँ भनिरहेको बेलामा फ्याट्टै यो कुरा आउँदा धेरै चिजहरू तरङ्गित भएको छ, मान्छेलाई झड्का लाए जस्तो भएको छ। हामीले फेरि पनि भावुक हुनु हुँदैन, उत्तेजित हुनु हुँदैन, प्रोभोकेटिभ ढङ्गले अभिव्यक्ति दिनु हुँदैन। थियो होला दुःख किन नहुनु, वा सिङ्गलै हुनुहुन्थ्यो आखिर, हुन त सिङ्गल हो कि होइन भनेर, मिङ्गल हो कि सिङ्गल भनेर पनि अहिले डिबेट चलाइरहेछन्।
उम्,
तर एउटा कुरा चाहिँ पक्का के हो भने केही न केही रहस्यहरूलाई मधुले छोपेर राखेकी थिइन् मधु बहिनीले, यो कुरो चाहिँ देखियो।
अँ,
किनभने जस्तो उनले यो भन्न सक्थिन् नि, यदि यो सम्बन्ध हो भने अब यत्रो कति घन्टा भयो त्यो पोस्ट राखेको, यो बिचमा उनले खण्डन गर्न सक्नु पऱ्यो नि, त्यो अफवाह हो, त्यो झुटो कुरा हो, मैले वास्तवमा त्यसरी विवाह गरेकै थिइनँ, कसैसँग मेरो यसो माया प्रेमसम्म हुन सक्थ्यो, कफी सफी खाइयो होला, त्योभन्दा बढी होइन भनेर उनले खण्डन गर्न सकेकी छिन् त छैनन् नि त।
उम्, छैन।
भनेपछि त्यो कुरालाई त उनले मनमा नै स्वीकारे जस्तै भएको छ। र एउटा कुरा चाहिँ के हो भने मधु बहिनीले त्यतिखेर भन्नुभएको थियो कि मेरो पति त परमेश्वर जस्तो, भगवान जस्तो पति पाएँ, ऊ कृष्ण कणेलजीलाई साक्षी राखेर।
हो। उम्,
उनीहरूको फेरि भेट पनि यो दोहोरीतिरै भएर रहेछ, अनि टिकटक लाइभमै भेट भएर रहेछ। यिनी सुरेश खड्का पनि दोहोरीको सखिन, सँगै गए। निकै छिटो उनीहरूको विवाह पनि यस्तो तुफानी गतिमा भयो कि मानौ नगरकोटमा भेटे अनि लगन खेलमा मायाप्रीति गाँसे, नगर अनि धुली खेलमा गएर के अरे थानकोटमा गएर विवाह गरे भने जस्तो भयो क्या।
एकै सिटिङ जस्तो भयो, 5-7 दिनमै माया प्रीति बसेर हतार र हतपतको लतपत जस्तो भयो कि। फेरि उनले अर्को कारण पनि त्यहाँ दर्शाएकी छिन्। हुन त मेघा हिमेशको जुन तनाव थियो, मेघा बहिनीले छिटोभन्दा छिटो यो पोस्ट सेयर गरेर मधुलाई सिम्पेथी पनि दिएको अवस्था छ। तर यद्यपि हिमेश र मेघाको त प्याचअप हुने भयो जस्तो छ उनीहरूको अहिलेको अवस्था। म पनि भन्छु झगडा नगर्नुहोस्, मिल्नुहोस्, जे जस्तो भयो छोडिदिनुहोस्। अब श्रीमान श्रीमतीको झगडा परालको आगो जस्तो। तर एउटा कुरा के छ भने उनले बताए अनुसार सबभन्दा प्रमुख कारण कुटपिट, झगडा, तनाव, लफडाको कारण जहाँ कङ्गाल त्यहाँ चण्डाल भन्थे, कङ्गाल त नभनौँ तर आर्थिक रूपमा समस्या त्यो फ्यामिलीमा रहेछ। किनभने एउटा सनब्लक क्रिम पनि $16 किन्दाखेरि घरबाट खप्की खाएको, $1-2 मात्रै किन्नु भनेको भनेर भनेका छिन्। अब मधुबहिनीलाई म भन्छु आवेशमा कुनै पनि निर्णय नगर्नु, बच्चालाई पनि सिद्ध्याउँछु आफू पनि सिद्धिन्छु भन्नुभएको छ। आत्महत्याको सोच तपाईँले मनबाट गायब गर्नुहोस्, त्यो मनमै नल्याउनुहोस्, किनभने तपाईँले बाँचेर धेरै गर्नुपर्छ। तर के कुरा हो भने फेरि तपाईँले जस्तो उनीहरूले त्यो भट्टचनले त्यहाँ राखे अनुसार सासू ससुरालाई त्यसरी गाली गर्न मिल्दैन, त्यसो भन्न मिल्दैन, वाहियात आरोप हो भन्ने टाइपले उनले पो खण्डन गरिरहेका छन्। त्यसकारण कतै फेक आइडीबाट त आएन भनेर पनि मान्छेले हेरे, तर फेक आइडी होइन, त्यो रियल आइडी नै हो।
तर सर फेक आइडी भए पनि तर फोटो त त्यसरी बनाएर बन्नेको फोटो जस्तो त हामीले देखिँदैन नि त्यस्तो त।
त्यो तपाईँको एआईबाट बनेको पनि होइन, आर्टिफिसियल इन्टेलिजेन्सबाट पनि बने जस्तो लाग्दैन। यद्यपि मधुको खण्डन त आएको छैन, केही घन्टा अगाडि, कति घन्टा अगाडि पोस्ट हो, तपाईँ र मैले कुरा गरेको केही घन्टा अगाडि हो।
केही घन्टा मात्रै हो। हजुर।
त्यस कारणले अब हेरौँ न यसको विषयमा मधुले के भन्छन्, के छ। अब उनी नेपाल आउने तयारी गर्छन् कि गर्दैनन्। अब कतिपयले उनलाई गाली गर्दै उनका विरोधी पनि रहेछन्, अब पैसाको पोको बुझेर आउने होला, कामै यही भनेका छन्। खबरदार, एउटा चेलीलाई यसरी अपमानित पनि नगरौँ। तर खड्का फ्यामिली, चाहे सुरेश खड्काजीको बुवा होस्, उहाँलाई पनि गम्भीर आरोप लागेको छ, चाहे आमा होस्, चाहे सुरेश खड्काजी, सकेसम्म तिनैजनाले नभए पनि सुरेश खड्का जोसँग उहाँको सम्बन्ध बिग्रियो, म त भन्छु अझै जोड्नुहोस्, केही छैन। स्वामी महाराजको पनि सम्बन्ध जोडियो, जोडिन्छ भने टन्टै साफ, जोडिँदैन भने तपाईँले यथार्थ कुरो दुधको दुध पानीको पानी छुट्टिने गरी के हो त तथ्य भन्ने अब सार्वजनिक गरिदिनुहोस्।
यो पुण्य सर, यो चाहिँ मैले भनेको होइन कि यो जनताको प्रश्न मैले चाहिँ तपाईँसँग सोध्न चाहेँ, मैले कमेन्टको आधारमा कुरो गरिरहेको छु। जस्तै मधु छेत्रीलाई गाली गर्नेको वर्षा त्यतिकै नै छ अहिले, जे होस् अहिले उनको पारिवारिक जुन त्यो समस्या थियो त्यसलाई चाहिँ बाहिर नल्याउनु पर्ने भन्ने कुराहरू त उठि नै रहेको छ होइन। उनी चाहिँ के आफ्नो स्वार्थले गर्दा यसरी मिडियामा आइन् कि भन्नेहरूको ताती पनि त्यत्तिकै नै छ क्या सर।
अब स्वार्थ भन्ने पनि के भन्ने खोइ, अब स्वार्थै हो भने उनले त्यसलाई क्यापिटलाइज गर्थिन्, पीडै नभएको भनेर ग्यारेन्टी गर्ने कुरा भएन। तर सानो पीडामा ठुलो दुःख व्यक्त गरेको हो कि अथवा सानो तुफान वा सुनामी भनेको हो कि भन्ने कुरा चाहिँ छ। अझै मिल्ने ठाउँ छ कि, किनभने आखिर के बिग्रिरहेछ टिकटकमा झगडा भयो, सामाजिक सञ्जालमा मिलेदेखि भइहाल्छ। अब नमिल्ने हो भने एकअर्कालाई निषेध गर्ने, हिलो छ्याप्ने, गाँड कोराको भुँडी फोराफोर भडास उतार्ने भन्दा पनि मिलेर जाने कुरा सोचौँ। मिल्नु नै जय कल्याण हुन्छ दुवैको लागि, मधु छेत्री बहिनीको लागि पनि राम्रो हुन्छ, सुरेश खड्काको लागि पनि। तर मैले मिल्ने छाटकाट अलिक कम देखेँ, किनभने यति धेरै गाली गलौज आइसकेको छ, भन्नु नभन्नु। अब ससुरा बाजेलाई उनको छोरीमाथि आँखा गाडेको, गिद्धे नजर गाडेको, ब्याड टच गरेको, अब त्यो शब्द म लिन चाहन्न, शारीरिक अङ्ग प्रत्यङ्गमा टच गरेको भन्ने कुरा उनले गरेकी छिन्। र त्यति मात्रै होइन, पेटको बच्चा गिराउनको लागि अनेक षड्यन्त्र गरेको भनेर पनि भनेका छिन्। त्यसकारण यो गम्भीर सङ्गीन आरोप हो। मधुबहिनी तपाईँसँग प्रमाण छ भन्नुभएको छ, प्रमाण छ भने तथ्यसहित आउनुहोस्, कारवाही गरौँ। होइन भने यो तपाईँको नाटक हो भने पनि यदि त्यसको नाटक भएको प्रमाण खड्का फ्यामिलीसँग छ भने त्यो सार्वजनिक गरिदिनुहोस्। सबभन्दा राम्रो मिलेर जानुहोस्। मिल्न सक्नु भएन भने तपाईँहरू एकअर्काको अवस्था यथार्थ राखिदिएर छुट्टाबिन्दी हुनुहोस्, कोही बात छैन।
त्यही त सर, अब चाहिँ यो भट्टचनको यो फोटाहरू पनि बाहिरिसके पछाडि अब तपाईँले अघि नै भनिहाल्नु मिल्ने छाटकाट त म देख्दिनँ भनेर, सायद मिल्ने छाटकाट त छैन होला, तर घन्टौँ भइसक्यो सर यो पोस्ट पनि बाहिरिएको, तर मधु छेत्रीले अहिलेसम्म मौन बस्नुको कारण चाहिँ के लाग्छ सर यसलाई?
अब मौन वस्तुको दुईटा कारण हुन्छ, एउटा मौनम स्वीकृति लक्षणम, मौनम सम्मति लक्षणम, जे आयो त्यसलाई चुपचाप स्वीकार गर्ने हो जस्तै गरी, अर्को चाहिँ वास्ता नगर्ने, दुईटा उपाय हो। तर यसमा मधु जस्तो प्रोएक्टिभ कुनै पनि कुराको जवाफ दिन हतारिने नारीले यसको खण्डन गर्नुपर्ने हो, त्यो तथ्य होइन भने तथ्य हो भने पनि के कारणले त्यस्तो भएछ त? आकाशै खस्दैन, धरती नै फाट्दैन, केही न केही कारण होला। त्यो विषयमा उहाँले स्पष्टीकरण दिनु जरुरी
भट्टचनसँग बिहे त भयो उहाँको, भट्टचनले चाहिँ अब कुनै दाबी गर्न पाउँछन् कि पाउँदैनन्, के छ त सर?
त्यो त यस्तो नि, गाउँघरतिर एउटा रुखो र छुरो भाषा छ, पहिला गएर स्वास्नी ताकेर हिँड्दैनन् भन्छन् नि, त्यो चाहिँ त्यही कुरो सम्झ्यौँ होइन, त्यसलाई त्यसरी हेरिदिउँ। भट्टचनको हकमा भट्टचनजीको पीडा थियो कि अथवा उहाँले पीडा दिनुभयो, यो बेग्लै कुरा हो, पीडा लिनुभयो कि दिनुभयो भन्ने कुरा। अब जहाँसम्म मलाई लाग्छ अब यो नजानी गाउँको बाटो नसोध्दै राम्रो हुन्छ पहिलो कुरा त, किनभने अब मधुबहिनी कहीँ गइसक्नुभयो, कसैको भइसक्नुभयो, उसको तर्फबाट सन्तान पनि जन्मिँदैछ भन्ने बित्तिकै यो तुफान यो आँधीले फेरि थेग्न नसकिन्, डिप्रेसनमा जालिन्, अपत्य गरिन्। मधुबहिनी तपाईँलाई मैले त्यतिखेर पनि भनेको थिएँ, जिन्दगी लामो छ, रमाइलो छ।
सर तर यो भट्टचनको परिवारले अहिले फेरि उनीमाथि धेरै आरोप लगाइरहेको छ नि त सर, यो सुन गहनाहरू धेरै लिएर गयो, पैसाहरू धेरै लिएर गयो भन्ने एउटा आरोप पनि छ नि त सर।
पैसा र गहना सुनको मामिला अब गर्ने के त, त्यो बेला नबोल्ने, अहिले हाहाकार गरेर हुन्छ भने। अब पानी जिम्ली सुन्नु न, तपाईँले दसैँ ताका खसी ढाल्छन् अनि त्यो खसीको भुत्ला भुत्लाउनु पर्ने हुन्छ, अनि तपाईँले लगातार पानी उमाल्नु भने जिम्लिन्छ, जिम्लिया पानीले खसीको भुत्ला भुत्लाउँदैन क्या।
ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भने यही नै हो।
यहाँ पानी जिम्लियो, अहिले आएर कुरो उठाएर हुन्छ, मान्छे के भइसक्यो, नयाँ इतिहास रचिसक्यो, अनि मेरो गहना आदि इत्यादि, यो चाहिँ अलिकति सुहाएन कि जस्तो लाग्छ मलाई सामाजिक हिसाबले। तर तथ्य मात्रै राखिदिया हो भने यसमा आपत्ति छैन। ल, यदि यथार्थ कुरो हो, तथ्य हो भने ठिक छ। अब धन सम्पत्ति नै क्लेम गरेर ल बर्चोट चाहियो भन्ने कानुनी आधार त के रहन्छ र अब?
रहँदैन, प्रमाण केही पनि छैन।
होइन, त्यो वाहियात फाल्तु कुरा भइहाल्छ नि। त्यो अर्कासँग बिहाबारीमा गइसकेका मान्छेलाई गएर जारी फेरि कति ठाउँमा लिने भने जस्तो भएन।
अब यो कुराको सत्य तथ्य चाहिँ मधु छेत्रीले चाहिँ आउनुपर्छ
आउनुपर्छ, राजहंस जस्तो दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, उनले समाजलाई सबै कुरो भन्नुपर्छ।
कि भने यो घरको कुरा पनि बाहिर नल्याउनु पर्थ्यो,
उनी अलिकति बोलक्कड छिन्, बौद्धिक छिन्, चलाक छिन्, उनलाई पीडा पनि होला, उनीप्रति हाम्रो सिम्पथी पनि छ। खड्का परिवारले पनि बोल्नुपर्छ। फेरि यहाँ एकदम मौन रहेको सुरेश खड्काको बुवा आमा र सुरेश खड्का जो उनको पति, अहिलेसम्म पति परमेश्वर हुन्, हिजो तारिफै गरे, उनले भनेकी पनि छन् मैले भगवान बनाइदिए पतिलाई कसरी आलोचना गरौँ, 3 महिनापछि नै सम्बन्ध बिग्रिएको रहेछ, कुटपिट भएको रहेछ, हिंसा भएको भन्ने कुरा गरेकी छिन्। अब उताबाट सबै कुरा आओस् के, मधुजीको नाटक होइन भने भएको के के थियो त? यदि घरेलु हिंसा भएकै थियो भने त्यसमा माफी माग्नु पर्यो, माफी मिनाएका कुरा होला, कानुन आकर्षित होला। यदि त्यो होइन, त्यो सब एउटा तमासा हो भने त्यो पनि भनिदिनु पर्यो। मेरो कुरा चाहिँ त्यति हो।
आउनु पर्यो। जसरी हुन्छ मधु छेत्री चाहिँ आम जनतालाई चाहिँ प्रश्न चाहिँ पारिदिनु पर्यो।
आउनु पर्यो 100%, त्यही हो। मधुजीले बोल्नुपर्छ, अब नयाँ थप पुष्टि गर्नुपर्छ।
हस् सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
र मधु बहिनी, तपाईँ डिप्रेसनमा आएर कुनै त्यस्तो गलत अप्रिय कदम नउठाउनु होला, म तपाईँलाई यही भन्छु। धन्यवाद।